म देश र जनताका नाममा शपथ लिन्छु कि राष्ट्रिय युवा संसदको जिम्मेवारी वहन गर्दा प्रचलित कानुनको पालना गरी युवाहरूको हक अधिकार र सशक्तिकरणका लागि कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ कार्य गर्नेछु। पदीय जिम्मेवारी वहन गर्दा सामूहिक नेतृत्वमा सदैव विश्वास गर्ने र नेतृत्व विकासलाई उच्च प्राथमिकता दिनेछु। धन्यवाद सबैलाई। आफ्नो त्यहाँ जो शपथ पत्र छ त्यसमा हस्ताक्षर गर्नुहोला, नाम थर लेख्नुहोला, जिल्ला निर्वाचन क्षेत्र मिति लेखेर आयोजक टिमलाई बुझाउनुहोला। तपाईहरूलाई यो आजको दिनबाट औपचारिक रूपमा राष्ट्रिय युवा संसदको यो 2 वर्षको कार्यकालमा स्वागत गर्न पाउँदा सिङ्गो आयोजक समिति, सिङ्गो युवा समुदाय एकदमै हर्षित छ। हामीलाई विश्वास छ तपाईहरूले अझ सशक्त, अझ जुझारु, अझ निखारिएर, अझ खारिएर यो समाजको एउटा रूपान्तरणको हिमायती बन्नुहुनेछ भन्ने विश्वास लिँदै तपाईहरूलाई आफ्नो स्थानमा पुनः आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। एयरलाइन्सका वरिष्ठ पाइलट जो आउँदै हुनुहुन्छ विजय लामाज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष आदरणीय भवानी राणाज्यू, मैले अत्यन्तै आदर र सम्मान गर्नुपर्ने आदरणीय अतिथिगणहरू, पूर्व मेचीदेखि पश्चिम महाकालीबाट परिवर्तनको एउटा उत्कट चाहना बोकेर उल्लास र उत्साहका साथ समाज रूपान्तरणको साझेदार बन्न उपस्थित तमाम नवतन्नेरीहरूलाई मेरो तर्फबाट र नेसनल युथ पार्लियामेन्टको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। हामी आज एक ऐतिहासिक प्रारम्भ बिन्दुमा उभिएका छौँ। यो प्रारम्भ बिन्दुले तपाईँ हाम्रो समाजको नयाँ चित्र कोर्नका लागि मद्दत गर्न सक्छ भन्ने मैले विश्वास लिएको छु। त्योभन्दा अगाडि म तपाईँहरूलाई केही कुराहरू प्रकाश पार्न चाहन्छु। वास्तवमा यो ग्लोबल युथ पार्लियामेन्ट एउटा सामाजिक क्षेत्रमा क्रियाशील संस्था हो। यसले हरेक युवाहरूको नेतृत्व विकासमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यसले राष्ट्रिय स्तरमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत युथहरूको लिडरसिप डेभलपमेन्टमा, उनीहरूको चाहिँ नेटवर्किङमा महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्दै आइरहेको र इन्टरनेसनल एक्सपोजरमा समेत नेपाली युवाहरूलाई अन्तर्राष्ट्रिय मार्केटमा, अन्तर्राष्ट्रिय सोसाइटीमा प्रतिनिधित्व गराएको म यहाँहरूका बीचमा अवगत गराउन चाहन्छु। विगत 10 वर्षदेखि हामीले नेपाल लगायत विभिन्न देशमा अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना गर्दै आएका छौँ। तर अहिले यो चाहिँ हाम्रो नितान्त नेसनल युथ पार्लियामेन्ट खास गरी नेपाली समाजको विद्यमान अवस्थालाई सुदृढ र समृद्ध बनाउनका लागि एउटा जुझारु र कर्मठ एउटा बलियो दृष्टिकोण बोकेका युवाहरूलाई एउटै प्लेटफर्ममा ल्याएर, कमन प्लेटफर्ममा ल्याएर समाजको आम समस्याहरूलाई सम्बोधन गर्नका लागि हामीले यो परिकल्पना गरेका हौँ। मलाई विश्वास छ यो 2 वर्षसम्म चल्ने राष्ट्रिय युवा संसदले तपाईँ हामी जो पूर्वदेखि पश्चिम सबै ठाउँबाट जाति, भाषा, धर्म, सम्प्रदाय सबै प्रकारको सामाजिक मूल्य मान्यताहरूको प्रतिनिधित्व गरेर यहाँ उपस्थित छौँ। यो एउटा साझा फुलबारीका रूपमा यो 2 वर्षसम्म यसले काम गर्नेछ। तपाईँ हाम्रा साझा समस्याहरूमाथि घनीभूत छलफल गर्नेछ र साझा धारणा निर्माण गरेर समाजको समृद्धिका लागि, समाजको आमूल परिवर्तनका लागि, समाजको रूपान्तरणका लागि एउटा महत्त्वपूर्ण कोसे ढुङ्गा, एउटा महत्त्वपूर्ण प्लेटफर्मको रूपमा यसले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। म केही कुराहरू यहाँ जोड्न चाहन्छु। वास्तवमा हामीले विगत 7 दशकदेखि जब नेपालमा प्रजातन्त्रको बहाली भयो, विगत 7 दशकदेखि हामीले यो देशको जीवनमा आइपरेका थुप्रै राजनीतिक उतार चढावहरू भोग्यौँ, हेऱ्यौँ र यसले समाजको आमूल परिवर्तनमा तात्विक फरक पार्न सकेको हामीलाई महसुस भएको छैन। क्रमिक विकासको सिद्धान्त अन्तर्गत भएका केही विकास निर्माणका काम बाहेक चमत्कारिक हिसाबले अलिकति भिजनरी लिडरसिप हामीले प्राप्त गर्न सकेनौँ। त्यस कारणले गर्दा अब विगतमा विभिन्न राजनीतिक दलहरूले, विभिन्न नेताहरूले गर्नुभएको योगदानलाई तत्त ठाउँमा हामी सम्मान गर्दै आगामी दिनमा हामीले हाम्रो समाजको नेतृत्व गर्ने, हाम्रो समाजको समृद्धिका लागि उभिने र सामूहिक रूपमा सबैलाई राजनीतिक रूपमा, सामाजिक रूपमा सचेत बनाउने जिम्मेवारी, आधारभूत जिम्मेवारी हाम्रो भन्ने हामीलाई विश्वास छ। त्यस कारणले हामी त्यसका लागि उद्धत हुन्छौँ। हामी यो कार्यक्रम आयोजना गर्नुमा या यो 165 जो नेसनल युथ पार्लियामेन्टको 165वटा कन्स्टिट्युएन्सीबाट छानिएर आउनुभएको छ, यसको उद्देश्य यो होइन कि अहिलेका विद्यमान एक्जिस्टिङ पोलिटिकल अर्गनाइजेसनलाई या अहिलेको एक्जिस्टिङ तपाईँको चाहिँ फेडरल पार्लियामेन्टलाई कुनै पनि प्रकारको चुनौती या च्यालेन्ज होइन।
यसमा हामीले पूरकको भूमिका निर्वाह गर्ने हो। विधि निर्माण प्रक्रियामा, ऐन निर्माणमा, कानुन निर्माणमा हामीले सपोर्ट गर्ने हो। कतिपय कुरा, कतिपय विषयवस्तुहरू उहाँहरूले ख्याल नगर्नुभएका विषयवस्तुहरू, समाजको आवश्यकतासँग जोडिएको तर उहाँहरूलाई याद नभएको विषयवस्तुहरूलाई याद दिलाउने प्लेटफर्म हो यो। कसैको विरोधमा स्थापना भएको होइन। हामी हाम्रो सामूहिक वृद्धि विकासका लागि, हाम्रो सर्वाङ्गीण वृद्धि विकासका लागि, हाम्रो नेतृत्व विकासका लागि, खास गरी अहिले हाम्रो पुस्ताको त्यसका लागि खडा भएको प्लेटफर्म हो भन्ने कुरा जानकारी गराउन चाहन्छु। र खास गरी म एउटा कुरा यहाँनिर तपाईँहरूलाई जोड्न चाहन्छु। हाम्रो अगाडि आदरणीय कुलमान घिसिङजी हुनुहुन्छ, जसले 18 घन्टा लामो लोड सेडिङलाई अन्त्य गरेर यो देशको अन्धकारलाई उज्यालोतर्फ धकेलेको छ। यस्ता प्रेरणादायी कुशल शासक, कुशल प्रशासक व्यक्ति हाम्रो अगाडि हुनुहुन्छ। उहाँलाई तपाईँहरू सबैले एकखेर उठेर गटगट तालीका साथ स्वागत गराउन म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। एउटा व्यक्तिले चाहँदा, एउटा प्रशासकले चाहँदा एउटा संस्था त्यति सशक्त, त्यति प्रभावकारी, त्यति बलियो र जनतामुखी हुँदो रहेछ भने यदि यो देशमा तपाईँ हामीले वास्तवमै समाजको चिन्ता गरेर समाजलाई समृद्धिको बाटोमा लान भनेर चिन्ता गऱ्यौँ भने र सबै हाम्रा क्षेत्रहरूबाट प्रतिनिधित्व गर्दै तत्त ठाउँमा जहाँ जहाँ हामी उपस्थित छौँ त्यो संस्थालाई सुदृढ गर्ने, त्यो संस्थामा स्वाभिमान कायम गर्ने, त्यो संस्थामा तपाईँको सुशासन कायम गर्ने हो भने वास्तवमा यो समाज बन्नका लागि, यो देश बन्नका लागि समय लाग्ने रहन्छ। यो उदाहरण हो। कुलमान घिसिङ एउटा नाम मात्रै होइन, कार्यशैली हो, इमान हो, कुशल प्रशासकको एउटा परिभाषा हो। त्यस कारणले गर्दा आगामी दिनमा उहाँको अभियानलाई हामी शुभकामना दिन चाहन्छौँ। आवश्यकता अनुसार हामी हातैमालो गर्न तयार छौँ। यति भन्दै आदरणीय यो नेपालको उद्योग व्यवसायको क्षेत्रमा चर्चित नाम उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि फेरि स्वागत गर्दै सम्पूर्ण देशभरबाट आउनुभएका पूर्व मेचीदेखि पश्चिम महाकालीबाट यस्तो बर्खाको समयमा कहीँ बाढी पहिरो गइरहेको छ, बेला मौकामा प्लेनको भिजिबिलिटी हुँदैन, मौसम खराब छ, यस्तो बेलामा पनि तपाईँको गरिमामय उपस्थिति यहाँ जो रह्यो यसले वास्तवमै हामीलाई उत्साहित बनाएको छ, अझ जिम्मेवार बनाएको छ, अझ बलियो बनाएको छ। मलाई विश्वास छ तपाईँ हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ र यो समाजको समृद्धिको सपना सँगसँगै लिएर जानेछौँ भन्ने विश्वासका साथ फेरि तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।